लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र अब पछिल्लो समयमा विभिन्न कम्पनीहरूले आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट निष्कासन गर्ने क्रम पनि जारी छ र कमर्सियल ब्याङ्कहरूले चाहिँ लगभग आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट निष्कासन गरिसकेका छन्। सँगसँगै अब तपाईहरुले बोनसको लागि सेयर किन्ने बेला पनि यही बेला हो। सेयर बजार अलिकति यो बेलामा डाउन ट्रेन्डमै छ। सो यो समयमा चाहिँ तपाईहरुले अब बोनसको लागि कुन कुन स्टकहरू बाई गर्ने त यी कुराहरू चाहिँ तपाईहरुले विचार गर्नुपर्ने हुन्छ। तर यो भिडियोमा चाहिँ मैले तपाईहरुले यदि बोनसको लागि सेयर किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ यी ब्याङ्कहरूले चाहिँ यो वर्ष पनि बोनस चाहिँ खासै दिन सक्ने अवस्थामा छैनन्। ती ब्याङ्कहरूको लिस्ट चाहिँ दिनेछु, जसको सबैभन्दा पहिलो लिस्टमा तपाईले एनआइसी एसिया ब्याङ्कलाई देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस अहिले चाहिँ अब 315 रुपियाँ देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 401, लोएस्ट प्राइस हेर्नुहुन्छ भने 306 रुपियाँ देख्न सक्नुहुन्छ। तपाईले फन्डामेन्टल हेर्नुहुन्छ भने इपिएस एक मात्र रहेको छ, अरू पी रेसियो 259 रुपियाँ, return on equity 0, book value 172 रुपियाँ देख्न सक्नुहुन्छ। प्रमोटर होल्डिङ 51%, प्रमोटर पब्लिक होल्डिङ 49% छ। अब यो कम्पनीको तपाईले फाइनेन्सियल इन्डिकेटर पनि हेर्नुहुन्छ भने यो कम्पनीको फाइनेन्सियल इन्डिकेटर चाहिँ एकदमै कमजोर रहेको तपाईले देख्न सक्नुहुन्छ। अब रिजर्भमा सामान्य गत वर्षको तुलनामा वृद्धि त भएको छ, तर यी मात्रै पर्याप्त हुँदैन। टोटल एसेटमा सामान्य वृद्धि, बोरोइङ्स अब छैन खासै। बाँकी अरू इन्डिकेटरहरू हेर्नुहुन्छ भने यो कम्पनीको माइनसमा नै देख्न सक्नुहुन्छ। डिस्ट्रिब्युटेबल प्रफिट माइनसमा छ। डिस्ट्रिब्युटेबल प्रफिट माइनसमा छ भन्ने बित्तिकै यो कम्पनीले यो वर्ष बोनस दिँदैन भन्ने कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। अब बुक भ्यालु पनि घटेको नै छ। यसको नन पर्फर्मिङ लोन हेर्नुहुन्छ भने तपाईको 6 भन्दा माथि पुगेको देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो वर्ष यो कम्पनीले नन पर्फर्मिङ लोन 5 भन्दा माथि पुग्ने बित्तिकै यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्दैन भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। तथापि अब यो कम्पनीको चाहिँ के छ भन्दाखेरि 50% राइट सेयर चाहिँ आउँदैछ। सो त्यो कारणले तपाईले राइटको लागि चाहिँ यदि यो कम्पनीको स्टक बाई गर्न चाहनुहुन्छ भने एनआइसी एसियाको राइट सेयरको लागि तपाईले बाई गर्न सक्नुहुन्छ। यो कम्पनीले 50% को राइट सेयर चाहिँ निष्कासन गर्दैछ। सो यो कम्पनीको अब राइट सेयरको लागि यो कम्पनीको सेयर बाई गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ तपाईले हेर्नुहुन्छ भने सामान्य तपाईले चार्टहरू एनालाइसिस पनि गर्न सक्नुहुन्छ। अब त्यति धेरै राइट सेयरकै लागि भनौँ न हैन, यो कम्पनीको सेयरलाई तपाईले राइट सेयरकै लागि त्यति धेरै डढाइहाल्नु नै पर्ने अवस्था त पक्कै पनि छैन। सो अब यतिको प्राइसहरूमा तपाईले पाउनुभयो भने सामान्य अलिकति थोरै थोरै गरेर एकुमुलेट गर्न सक्नुभयो भने सम्भवतः तपाईले यसको राइट सेयर खाँदा खासै फरक पर्दैन भन्छु। अर्को यो वर्षकै कमजोर कम्पनीमा तपाईले हिमालयन ब्याङ्कलाई पनि देख्न सक्नुहुन्छ। 191 मार्केट प्राइस तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर 52 हप्ताको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने यो कम्पनीको 234, लोएस्ट प्राइस हेर्नुहुन्छ भने 186 रहेको छ। इपिएस 6.56 रहेको छ। पी रेसियो 29.21 रहेको छ। रिटर्न अन इक्विटी 3.777 रहेको छ। बुक भ्यालु यसको 177 छ। अब पब्लिक होल्डिङ 27 रहेको छ। प्रमोटर होल्डिङ 29.1 रहेको तपाईले पाउनुहुन्छ। फाइनेन्सियल इन्डिकेटर हिमालयन ब्याङ्कको पनि हेर्नुहुन्छ भने यसको पनि अब खासै राम्रो छैन गत वर्षको तुलनामा। रिजर्भमा सामान्य वृद्धि छ, टोटल एसेटमा पनि बढेको नै छ। अरू इन्डिकेटरहरू हेर्नुहुन्छ भने सबै नै हिमालयन ब्याङ्कको माइनसमा छ। नन पर्फर्मिङ लोन 7% भन्दा माथि पुगिसकेको छ। जब कम्पनीको नन पर्फर्मिङ लोन 7 भन्दा माथि पुग्छ तब चाहिँ अब कम्पनीले बोनस दिँदैन नै। यो वर्ष पनि हिमालयन ब्याङ्कले तपाईलाई बोनस चाहिँ दिँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब विगतमा राम्रै बोनस दिइराखेको थियो, तर यसको अब मर्जर लगायतका विभिन्न कुराहरू, त्यस्तै गरेर यो बीचमा धेरै समस्याहरू देखिएको कारणले गर्दाखेरि चाहिँ यसको यो वर्षको बोनस तपाईले एक्सपेक्ट गर्न सक्नुहुन्न। त्यस्तै यो वर्ष पनि बोनस नदिनेमा यो प्रभु ब्याङ्कलाई देख्न सक्नुहुन्छ। मार्केट प्राइस 182 रुपियाँ रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 231 रहेको छ। लोएस्ट प्राइस हेर्नुहुन्छ भने 181 छ।
अब इपिएस 4 छ, पी रेसियो यसको 9 रहेको छ, रिटर्न अन इक्विटी 12%, बुक भ्यालु 146 रुपियाँ, प्रमोटर होल्डिङ 51% र पब्लिक होल्डिङ चाहिँ 49% रहेको तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनीको। अब अरू फाइनेन्सियल इन्डिकेटरको कुराहरू तपाईँले हेर्नुहुन्छ भने अब सबै नै माइनसमा छ यो कम्पनीको, होइन। अब हेर्नुहुन्छ भने इन्ट्रेस्ट इन्कम पनि माइनसमा छ, नेट इन्ट्रेस्ट इन्कम र टोटल अपरेटिङ प्रफिटमा सामान्य, अपरेटिङ इन्कममा सामान्य वृद्धि, operating profit, net profit, distributable profit सबै नै माइनसमा छ। EPS, book value, return on equity पनि माइनसमा छ भने नन पर्फर्मिङ लोन 8 भन्दा माथि गइसकेको छ। सो त्यो कारणले एकदमै खतरा भनौँ न, होइन। यो नन पर्फर्मिङ लोन कम्पनीहरूको लागि नन पर्फर्मिङ लोनहरू बढ्नु भनेको चाहिँ एकदमै के हो त भन्दाखेरि एकदमै चाहिँ तपाईँको कम्पनीहरूको लागि नराम्रो हो। कस्ट अफ फन्ड सामान्य घटेको छ। अब कस्ट अफ फन्ड घटेर मात्रै भएन, मेन भनेको नन पर्फर्मिङ लोन हो। सो यो नन पर्फर्मिङ लोनको समस्याले चाहिँ कम्पनीहरूलाई धेरै नै समस्यामा पार्ने गर्छन्, होइन। त्यो कारणले गर्दाखेरि यो वर्ष पनि यो कम्पनीबाट सामान्य डिभिडेन्डको एक्सपेक्ट नगर्दा राम्रै हुन्छ। अब विगतमा त राम्रै डिभिडेन्डहरू दिँदै आइराखेको थियो, तर 79-80बाट आजसम्म चाहिँ यो कम्पनीले पनि बोनस दिन सकेको छैन। त्यस्तै अब सामान्य त्यस्तो एकदमै ठुलो ह्युज मात्रामा होइन, 2-3%को बोनस दिन सक्नेमा तपाईँले सिटिजन इन्टरनेसनल ब्याङ्कलाई देख्न सक्नुहुन्छ। 199 मार्केट प्राइस, 52 हप्ताको हाइएस्ट प्राइस 235, लोएस्ट प्राइस 186 रुपियाँ रहेको छ। इपिएस हेर्नुहुन्छ भने 13.53 रहेको देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो रिटर्न अन इक्विटीमा 8 छ, बुक भ्यालु 160, प्रमोटर होल्डिङ 51, पब्लिक होल्डिङ चाहिँ 49% छ। अब फाइनेन्सियल इन्डिकेटरको कुरा हेर्नुहुन्छ भने अब यसको रिजर्भमा 19%ले वृद्धि त भएको छ, तर खासै अब त्यति धेरै सामान्य नै हो गत वर्षको तुलनामा। अरू इन्डिकेटरहरूमा पनि सामान्य वृद्धि छ। डिस्ट्रिब्युटेबल प्रफिट गत वर्षको तुलनामा चाहिँ 32%ले घटेको छ। नन पर्फर्मिङ लोन 3मा झारेको छ। नन पर्फर्मिङ लोन 3मा झार्नु एकदमै राम्रो छ। अब गत वर्ष यो कम्पनीले 5%को बोनस दिएको थियो, यो वर्ष चाहिँ अब 3-4, 3%, 2-3%को डिभिडेन्डको एक्सपेक्ट यहाँबाट गर्न सक्नुहुन्छ। त्यस्तै अब यो वर्ष निकै राम्रो प्रफिट कमाए तापनि अब डिस्ट्रिब्युटेबल प्रफिट एकदमै कम भनौँ न, बोनस तपाईँको 4-5%को रेसियोमा दिन सक्नेमा तपाईँले कुमारी हेर्न सक्नुहुन्छ। मार्केट प्राइस 214, 52 हप्ताको हाइएस्ट प्राइस 246, लोएस्ट प्राइस 176 रहेको छ। इपिएस 28 रहेको छ, P ratio 7, return on equity 18, book value 170 छ, 49 र 51मा सेयर संरचना छ। अब बाँकी इन्डिकेटरहरूमा कुमारीले एकदमै प्रगति गरेको छ। तथापि कुमारीको तपाईँले हेर्नुहुन्छ भने डिभिडेन्ड क्यापासिटी 2-4%को भए तापनि यसले बोनस दिन सक्ने अवस्था छैन। नन पर्फर्मिङ लोन 5 भन्दा माथि पुगिसकेको छ। त्यो कारणले गर्दा यो वर्ष यसले बोनस चाहिँ पक्कै पनि दिँदैन, होइन। त्यो कारणले अब यी कम्पनीहरूबाट चाहिँ, यी कमर्सियल ब्याङ्कहरूबाट चाहिँ तपाईँले यो वर्षको लागि बोनसको एक्सपेक्ट चाहिँ नगर्दा राम्रो हुन्छ, होइन। तपाईँहरूलाई यस्तो खालको कम्पनीहरूबाट यो वर्ष बोनस खान्छु भन्नुहुन्छ भने चाहिँ यी कम्पनीहरू तपाईँहरूले बाई नगर्नुहोला है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।